नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर, भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक विषयको model question solution, old question solution, concept based क्वेसनको solution र च्याप्टर वाइज क्वेसनको सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। ती भिडियोहरू तपाईहरुले हेरेर आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो परीक्षालाई, एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु हुन आग्रह गर्दै आजको कक्षा म सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषयको अन्तिम पाठ, पाठ 15 साथी भन्ने जुन कथा छ, यो कथा सुनाउन गइरहेको छु। त्यसपछि यो कथा हामी पढिसकेपछि यो कथाले दिने सन्देश, यो कथामा भएका शब्दार्थहरू, त्यस्तै शब्दभण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, प्रश्न उत्तरहरू र व्याकरणको अभ्यास, भाषिक संरचना र वर्णविन्यासको अभ्यास पनि गर्नेछौँ। भन्नुको मतलब हामी यो कथाको सम्पूर्ण अभ्यास एउटै भिडियोमा वान सट गर्नेछौँ है त। ल, अब साथी भन्ने जुन यो कथाको शीर्षक छ, यस कथाका कथाकार को हुनुहुन्छ त? नीलम कार्की, उहाँलाई निहारिका पनि भनिन्छ। अब साथी भनेको को हो त? तपाईहरुको धेरै मित्रवर्गहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होला हैन? साथीको महत्त्व के कस्तो छ त्यस विषयमा हामीले यस पाठमा बुझ्नेछौँ, जान्नेछौँ। ल, त्यसो भए अब सुरु गरौँ हाम्रो पाठ साथी। आज नातिनी आउन अलि ढिला हुन्छ रे, म घर फर्कन साथ सासु आमाले सुनाउनु भयो। किन ढिलो हुन्छ? तिर्खाए कि मैले पनि पिएपछि सोधेँ। विद्यालयबाट आज बाहिर लाँदैछन् रे, सभा हलमा कार्यक्रम छ भनेकी थिई। सपक्क पछ्यौरी ओढ्दै उहाँले जवाफ दिनुभयो। मलाई त शिल्पाले केही भनिन, मैले बस्दै भने। मलाई पनि सबै कुरा भनेकी होइन, लुगा झोलामा हाल्दै थिई। मैले किन लिएर जान लागे कि भनेर सोधे। उसले विद्यालयमा लुगा फेरेर कार्यक्रममा जाने हो भनेकी थिई। सासुआमाले सोफामा बस्दै भन्नुभयो। यसरी विद्यालयबाट विद्यार्थी बाहिर लैजाँदा सूचना आउने गर्थ्यो, यसपालि आएन, मैले भने। विद्यालयबाट दिएको सूचना उसले दिन बिर्सी कि म 2 दिन निकै व्यस्त थिएँ, कुरा गर्न पनि भ्याइनँ। बुबासँग भने कि त्यो सम्भावना पनि कम थियो। उहाँ यो साता कामका सिलसिलामा घर बाहिर जानुहुन्छ। पहिला अलि सानो कक्षामा हुँदा उसले चिठी दिन बिर्सिन्थी। त्यसबेला गृहकार्य गर्न सहयोग गर्थे, झोला मिलाइदिने गर्थे र आफैले झोलामा चिठी भेटाउँथे। अब त अलि ठुलो कक्षामा पुगी सहयोग गर्न पनि पर्दैन, त्यसकारण उसले चिठी दिन बिर्सेका बेला मैले भेटाउने कुरै भएन। म उज्यालो हुन साथ काममा गएकी थिएँ, त्यसैले भोक निकै लागेको थियो। खाना खान भान्सातिर पसेँ, खान रुचि भएन। घरको काम गर्न पनि मन लागेन। विद्यालयमा फोन गरेँ, तर विद्यालयले त्यस्तो कुनै कार्यक्रम नभएको जवाफ दियो। त्यसो भए घरमा झुटो बोलेर किन जुत्ता र लुगा लिएर गई? मैले केही दिन अघि मात्र छिमेकी जिल्लामा घटेका नराम्रा घटना सम्झिएँ। पत्रपत्रिकामा आएका अरू समाचार पनि सम्झिएँ। बालिकालाई बेच्न लाँदै गर्दा प्रहरीले भेट्टाएर उद्धार गरेको समाचार आज पनि पढेकी थिएँ। अपरिचित मान्छेको विश्वासमा नपर्नु, दिएको केही नखानु भनी रेडियो र टेलिभिजनले प्रचार गरिरहेका सम्झिए। मलाई पसिना छुट्यो। मनमा आयो, कसैले छोरीलाई ललाइ फकाइ गरेको त होइन? मुटुको ढुकढुकी बढ्यो। के गरौँ, कसो गरौँ भएर छटपटाइरहेका बेला विद्यालयबाट फोन आयो, तपाईँ तुरुन्त विद्यालय आउनु पर्यो। एक्कासी त्यसरी बोलाउँदा मेरो होसले ठाउँ छोड्यो। किन, के भयो? निकै आत्तिएर मैले सोधेँ। उताबाट आवाज आयो, तपाईँकी छोरीबारे कुरा गर्नुपर्नेछ। के कुरा होला? मैले अतालिएर सोधेँ। तपाईँकी छोरीलाई अफिसमा राखेका छौँ, बाँकी कुरा यहीँ आएर गरौँला नि, हुँदैन? मैले कसरी आधा घन्टाको बाटो पुरा गरेँ यकिन भएन।
म पुग्दा छोरी र अर्की एकजना छात्रा प्रधानाध्यापकको कोठामा थिए। अरू दुई शिक्षक पनि त्यहीँ हुनुहुन्थ्यो। मलाई देख्नासाथ छोरीले बर्र आँसु खसाली। उसको फेरिएको अनुहारको रङ र काँपेको शरीरले भन्थ्यो ऊ निकै डराएकी छ। डर त मलाई पनि लागेको थियो, तर हाम्रो डर फरक फरक थियो। शिल्पाका झोलामा लुगा, जुत्ता, घडी र पैसा भेटियो। त्यो सबै तपाईँले उनकी साथीका लागि पठाउनु भएको हो र? प्रधानाध्यापकले सोध्नुभयो। हो, छोरीको डराएको अनुहार हेरेर मैले झुटो बोलिदिएँ। मेरो झुटो त्यति विश्वासिलो थिएन। गुरुका अनुभवी आँखाले पत्तो पाइहाले। एकछिन सोचेर प्रधानाध्यापकले भन्नुभयो, छोराछोरीको गल्तीमा झुटो बोलेर छोपिदिनु आमाबुवाको अर्को ठुलो कमजोरी हो। हामीले विद्यार्थीको भविष्य बनाउन पुरा जीवन दिएका हुन्छौँ। त्यसैले हामीसँग लुकाउने कोसिस गर्नु हुँदैन। कुनै समस्या परे शिक्षक र अभिभावक मिलेर सुल्झाउनुपर्छ। मेरो शिर लाजले झुक्यो। प्रधानाध्यापकले सोध्नुभयो, ल भन त शिल्पा, आमा बुवालाई नसोधी किन लिएर आए कि यति धेरै सामान? ऊ केही बोलिन। साथीले मागेको हो तिमीसँग? प्रधानाध्यापकले आफ्ना दुवै छात्रातिर पालै पालो हेरेर सोध्नुभयो। होइन गुरु, मैले मागेको होइन। मेरी सानीमाले राम्रो स्कर्ट ल्याइदिनु भएको छ। तिम्रो सबैभन्दा मनपर्ने साथीलाई दिनु भन्नुभएको छ भनेकी थिइन्। मैले पर्दैन, मलाई चाहिँदैन भनेकी थिएँ, सहपाठीले भनिन्। शिल्पा केही बोलिन, जमिनतिर हेरेर उभिरहेकी थिए। ल अहिलेलाई तिमी जाऊ, प्रधानाध्यापकले शिल्पाकी सहपाठीलाई बिदा दिनुभयो। तपाईँकी छोरीले मसँग मात्र साथी बन्ने भए म विदेशी चक्लेट र घडी ल्याइदिन्छु भनेर अर्को एकजनासँग पनि भनेको सुन्नमा आयो, सोफामा बसेका शिक्षकले भन्नुभयो। हो, तिमीले त्यसो भनेको हो? मैले सोधेँ। जवाफमा छोरी एक शब्द बोलिन। तिमी पहिला जेहेन्दार विद्यार्थी हौ। आजभोलि पढाइमा त्यति मन लगाएको देखिदिन। झगडालु पनि भएकी छौ भन्ने थाहा भयो। के हो, तिमी सत्य कुरा भन, शिक्षकले सोध्नुभयो। मेरा कोही पनि साथी छैनन्, मसँग कोही पनि साथी बन्दैनन्, उसले शिर झुकाएर भनी। साथी बनाउन यसो गरेको? मैले सोधेँ। सानीमाले पनि साथीहरूलाई सामान ल्याइदिनुहुन्छ, उहाँका धेरै साथी छन्, छोरीले भनी। प्रधानाध्यापकले मेरो अनुहारमा हेर्नुभयो। म फेरि लज्जित भएँ। मैले भने, मेरी बहिनी विदेश जाने आउने गर्छिन्, आउँदा साथीहरूलाई उपहार ल्याएकी हुन्छिन्। साथीलाई उपहार दिनु नराम्रो होइन, तर गलत नियत र स्वार्थले दिनु राम्रो होइन। घरमा नभनी यस्तो गर्नु हुँदैन। यसरी सरसामान दिएर बनाएको साथी सच्चा साथी पनि हुँदैनन्। स्वार्थले साथी बन्दैनन्, प्रधानाध्यापकले शिल्पातिर हेरेर भन्नुभयो। कसरी बन्छन् राम्रा साथी? यही प्रश्न सोधे झैँ शिल्पाले आफ्ना गुरुतर्फ हेरी। उहाँले बुझे जस्तै गरी भन्नुभयो, साथीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ, उनीहरूका कुरा सुन्नुपर्छ, आफू पनि छलफलमा सक्रिय सहभागी हुनुपर्छ, साथीसँग बोल्ने गर्नुपर्छ, घमण्डी हुनु हुँदैन, पढाइमा मिहिनेत गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आफूले जानेका कुरा सिकाउन पछि हट्नु हुँदैन, कसैको शारीरिक वा आर्थिक अवस्थालाई हेरेर होच्याउनु हुँदैन, झुटो पनि कहिले बोल्नु हुँदैन। त्यति गरे आफै नजिक हुन्छन् र साथी पनि बन्छन्। किन मेरा साथी हुन खोज्दैनन्? सबैका मिल्ने साथी छन्, मेरा मात्र छैनन्, शिल्पाले सहज रूपमा भनी। प्रधानाध्यापकले भनेअनुसार गर्दै जाऊ, साथी हुन्छन्। अरू तरिकाले साथी बन्छु र बनाउँछु भन्ने कहिले नसोच्नु। साथी बनाउने आफ्नो व्यवहारले हो। तिमी प्रयास गर, हामी पनि तिमीलाई सहयोग र साथ दिनेछौँ, यतिन्जेल नबोली बसेका शिक्षकले भन्नुभयो। आइन्दा गल्ती कहिले नदोहोऱ्याउनु भन्दै शिक्षकले थप सम्झाउनु भयो। त्यसपछि हामी बिदा भएर निस्कँदै थियौँ। अर्का शिक्षकले शिल्पालाई भन्नुभयो, कुनै समस्या परेको छ, कुनै कुराले पीडा दिएको छ भने हामीलाई भन्नुपर्छ। कतै जाँदा अभिभावक वा विद्यालयलाई जानकारी गराएर मात्रै जानुपर्छ। छोरी ढोका बाहिर पुगेकी थिए, म निस्कँदै थिएँ। प्रधानाध्यापकले भन्नुभयो, जतिसुकै व्यस्त भए पनि आमा बुवाले छोराछोरीका लागि समय निकाल्नुपर्छ, उनीहरूसँग साथी जस्तै भइदिनुपर्छ। विद्यालय भवनको प्राङ्गणमा पुगेपछि छोरी बोली, मैले चक्लेट घडी त ल्याइदिन्छु भनेको होइन, उसले नै ल्याइदेऊ भने के हो? छोरीका कुराले म टक्क रोकिएँ। म फेरि फर्केर जाउँ या अघि बढौँ दोधारमा थिएँ भनेर यो कथा सकिएको छ। अब हेर्नुहोस्, यो कथामा के भएको छ भने एकजना शिल्पा भन्ने केटी हुन्छ होइन, अनि उसका चाहिँ कोही पनि साथी हुँदैनन्। उसलाई एकदम मिल्ने साथी बनाउन मन लागिरहेको हुन्छ।
अनि उसले शिल्पाले के गर्छ भने एउटा आफ्नो सहपाठीलाई, आफूसँगै पढ्ने एउटा केटीलाई चाहिँ लुगा, जुत्ता, घडी र पैसाहरू चाहिँ उसले दिनको लागि घरबाट आमा बुवालाई नसोधिकन लग्छ है। कसले? शिल्पाले। र यो कुरा चाहिँ विद्यालयका शिक्षकहरूले, प्रधानाध्यापकहरूले थाहा पाउनुहुन्छ, दुईजनालाई बोलाउनुहुन्छ, केरकार गर्नुहुन्छ र शिल्पालाई सम्झाउनुहुन्छ है, तिमीले किन यस्तो गरे कि भनेर यसरी सम्झाउनुहुन्छ। अनि शिल्पाले भन्छे मेरो त कोही पनि साथी छैनन् भनेर यसरी भन्छे। अनि साथी बनाउन मैले यस्तो गरेको भनेर उसले आफूले भन्छे। अनि प्रधानाध्यापकले के भन्नुहुन्छ भने हेर, कुनै पनि आफ्नो सामान दिएर, पैसा दिएर होइन साथी बनाउने होइन, साथी त एउटा भावना हो, भावनाले बनाउनुपर्छ। तिमीले कुनै मान्छेलाई राम्रो व्यवहार गर्यौ, परेको बेलामा सहयोग गर्यौ भने, त्यस्तै पढाइमा मेहनत गर्यौ, अनुशासनमा बस्यौ, आफूले जानेको कुरा चाहिँ कसैलाई सिकायौ भने हो त्यस्ता मान्छे चाहिँ तिम्रो आफै साथी बन्छन्, तिमीले साथी बनाउनु पर्दैन। त्यसरी तिमीले चाहिँ लोभ देखाएर साथीहरू, राम्रो साथीहरू बन्दैनन् भनेर यसरी शिक्षकले सम्झाउनुहुन्छ। कसलाई? शिल्पालाई। अनि शिल्पाको आमालाई पनि उहाँले सम्झाउनुहुन्छ प्रधानाध्यापकले। के भन्नुहुन्छ भने बुवा आमा जतिसुकै व्यस्त भए पनि अभिभावकहरूले आफ्नो छोराछोरीको लागि समय निकाल्नुपर्छ, उनीहरूको साथी जस्तै भइदिनुपर्छ, उनीहरूको मनको कुरा बुझ्नुपर्छ भनेर यसरी चाहिँ आमालाई प्रधानाध्यापकले सिकाउनु भयो है, अथवा भन्नुभयो है त। ल, अब यो कथाबाट हामीले के शिक्षा पायौँ त भन्दाखेरि भाइ बहिनीहरू, यदि हामीहरूको पनि साथी छैनन् भने हामीले आफ्नो सामान दिएर साथी बनाउने होइन, उनीहरूलाई सहयोग गरेर, उनीहरूको कुरा सुनेर, उनीहरूसँग राम्ररी बोलेर, उनीहरूको शारीरिक अवस्था र आर्थिक अवस्थालाई चाहिँ हेरेर नहोच्याउने होइन, होच्याएर नबोल्ने, यस्तो गरियो भने आफै आफै मान्छेहरू साथी बन्दै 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 जान्छन् है। र हामी अभिभावकले पनि के गर्नुपर्छ भने आफ्नो छोराछोरीलाई समय दिनुपर्छ, छोराछोरीको साथी जस्तै बनिदिनुपर्छ, उनीहरूको मनको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ होइन। त्यो सन्देश हामीले पाएका छौँ यो कथा पढेर। अब यो कथाको शब्द अर्थतिर हामी हेरौँ है त, के कस्ता शब्द अर्थहरू रहेछन् त। ल, पहिलो शब्द छ सूचना। सूचना भनेको कुनै कुराको जानकारी भनेको सूचना है, जानकारी गराउनु। ल, अर्को जाउँ व्यस्त। व्यस्त भनेको चाहिँ फुर्सद नभएको अवस्था है, फुर्सदै नभएको अवस्थालाई के भनिन्छ त? व्यस्त भनिन्छ। बिजी भन्नुहुन्छ नि तपाईँ, हो त्यही बिजी। अर्को जाउँ अपरिचित, सरी योभन्दा अगाडि उद्धार छ है। उद्धार भनेको कुनै कष्टबाट, कुनै दुःखबाट छुटाउने कामलाई के भनिन्छ? उद्धार भनेर भनिन्छ है। अर्को हेरौँ अपरिचित। अपरिचित भनेको नचिनेको है, चिनजान नभएको, नचिनेकोलाई अपरिचित भनिन्छ, परिचय नभएको है। त्यस्तै यकिन। यकिन भनेको चाहिँ ठ्याक्कै निश्चित भनेको, निधो है, मैले ठ्याक्कै यकिन गरेर भन्न सकिनँ भन्नुहुन्छ नि, हो त्यो भनेको निश्चित गर्नु भनेको। ल, अर्को जाउँ अनुभवी। अनुभवी भनेको चाहिँ एकदमै अनुभव भएको व्यक्ति है, एक्सपेरियन्स भनेर भन्छ है अनुभवलाई। त अनुभवीलाई एक्सपेरियन्स्ड भन्छ, त अनुभव भएको व्यक्तिलाई अनुभवी भनिन्छ। त्यस्तै सहपाठी। सहपाठी भनेको सह प्लस पाठी, सहपाठी। सह भनेको सँगै, पाठी भनेको पढ्ने, भनेको सँगै पढ्नेलाई सहपाठी भनेर भनिन्छ है। त्यस्तै जेहेन्दार। जेहेन्दार भनेको एकदमै समझदार, कुराहरू सम्झिने, बुझ्ने, बुद्धिमान भनेको है जेहेन्दार भनेको। त्यस्तै झगडालु। झगडालु भनेको झगडा गर्ने बानी भएकोलाई झगडालु भनेर भनिन्छ है, जो झगडा गरेको गरे गर्छ नि त्यसलाई झगडालु भनिन्छ। अर्को लज्जित। लज्जित भनेको लाज मानेको अथवा लजाएको है, लज्जित भनेको चाहिँ। त्यस्तै उपहार। उपहार भनेको कोसेली अथवा सौगात पनि भनिन्छ है उपहारलाई, गिफ्ट भन्नुहुन्छ नि तपाईँहरू, हो। अर्को जाउँ नियत। नियत भनेको मनसाय, उसको मनको कुरा हैन, अथवा भित्री लक्ष्य, त्यो भनेको चाहिँ नियत हो। अर्को जाउँ स्वार्थ। स्वार्थ भनेको चाहिँ मेरो मात्रै राम्रो होस्, मेरो मात्रै भलाइ होस् भन्ने भावना है, आफ्नो भलाइ, निजी लाभ भनेको स्वार्थ हो। अर्को हेरौँ प्रयास, प्रयास भनेको कोसिस अथवा जमर्को भनेको चाहिँ प्रयास है। प्राङ्गण, प्राङ्गण भनेको आँगन भनेर भन्न खोजेको है। त्यस्तै दोधार, दोधार भनेको दो मन भएको क्या, दुईटा मन भएको, यो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर जुन विचार आउँछ नि त्यो भनेको चाहिँ दोधार हो है। विद्यालय जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हो, यस्तो भनेको के हो? दोधार है। ल, अब चाहिँ हामी यस पाठको शब्द भण्डारको अभ्यासमा आइपुगेका छौँ। अब शब्द भण्डारको अभ्यास हामी हेरौँ है त। ल, तल दिएको अनुच्छेद पढ्नुहोस् र समूह क र ख बीच जोडा मिलाउनुहोस् भनेको छ। ल, यो अनुच्छेद पढौँ अनि यहाँ तल जोडा मिलाउनु पर्ने छ, यो पनि हामीले जोडा मिलाउँ है त। ल हेरौँ। मेरो बुवा वकिल हुनुहुन्छ, उहाँ मुद्दा मामिला हेर्नुहुन्छ। मेरा बुवाका दुईजना मिल्ने साथी हुनुहुन्छ, एकजना शिक्षक र अर्को कृषक हुनुहुन्छ। शिक्षकले विद्यालयमा पढाउनुहुन्छ, कृषकले खेतीपातीको काम गर्नुहुन्छ। मेरी साथीकी आमा नर्स हुनुहुन्छ, उहाँ बिरामीको हेरविचार गर्नुहुन्छ। समाजमा सबैका आफ्ना पेसा हुँदा रहेछन् भनेर एउटा अनुच्छेद दिएको छ है। अब यहाँ क र ख बीच जोडा मिलाउनु पर्यो। ल हेरौँ। कृषि भनेको एग्रिकल्चर है। अब कृषिमा यहाँ के हुन्छ त? कृषिमा कुटो कोदालो खेतबारी है। खेतबारीमा कुटो कोदालो लिएर गएर काम गर्नुपर्छ कृषि गर्दाखेरि, त्यही भएर जोडा यसरी मिलाउने है त। अर्को जाउँ, शिक्षण। शिक्षण भनेको टिचिङ, पढाउने काम है। त शिक्षण कहाँ हुन्छ जोडा मिलाउने? शिक्षण भनेको विद्यालय, शिक्षक, विद्यार्थी हैन। विद्यालयमा गएर शिक्षकले विद्यार्थीहरूलाई पढाउनुहुन्छ हैन, त्यो भनेकै शिक्षण हो। अर्को हेरौँ, व्यापार। व्यापार भनेको के हो? व्यापार भनेको चाहिँ माल सामान बेच्ने, पसलमा विभिन्न सामानहरू राखिएको हुन्छ, त्यो सामान पसलेले बेच्छन् व्यापार गर्दाखेरि हैन। ल, अर्को छ वकालत। वकालत भनेको चाहिँ यो अदालतमा गएर वकिलहरूले मुद्दा लड्छन् है, न्यायाधीशले फैसला सुनाउँछन्, हो त्यो भनेको चाहिँ के हो त? वकालत हो है। यसरी जोडा मिलाउनु पर्छ। अर्को जाउँ, चिकित्सक। चिकित्सा, चिकित्सा भनेको चाहिँ नर्स, डाक्टर, बिरामी। चिकित्सा भनेको चाहिँ अब कुनै पनि तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरूलाई उपचार गरिन्छ नि, हो त बिरामी हुँदाखेरि डक्टरहरूले, नर्सहरूले उपचार गर्नुहुन्छ है, त्यही भएर त्यो भनेको चाहिँ चिकित्सा हो। त्यस्तै अर्को अन्तिममा छ पत्रकारिता। पत्रकारिता भनेको पत्रिका, रेडियो अथवा पत्रकार, यो भनेको चाहिँ पत्रकारिता। यसरी जोडा मिलाउनु पर्यो। अब पत्रकारितामा पत्रकारहरू हुन्छन्, पत्रकारहरूले पत्रिकाहरूमा हैन यो समाचारहरू छाप्छन्, रेडियोमा पत्रकारहरूले बोल्छन्, त्यही भएर पत्रकारिता भनेको चाहिँ पत्रिका, रेडियो, पत्रकार, यसरी तपाईँले जोडा मिलाउनु पर्यो है त। ल, अब जाउँ 2 नम्बरमा, सम्बन्धको विषयमा छ है। आमाका दाजुभाइलाई मामा, बुवाका दिदीबहिनीलाई फुपू भनिए जस्तै कसलाई के भनिन्छ? हेर्नुहोस्, आमाको दाजुभाइलाई के भनिन्छ? मामा। बुवाका दिदीबहिनीलाई फुपू भनिन्छ। त्यस्तै बुवाका बुवालाई के भनिन्छ? बुवाका बुवालाई हजुरबुवा भनिन्छ हैन, हजुरबुवा। ल, अर्को हेरौँ, बुवाका दिदीबहिनी, बुवाका दिदीबहिनीलाई के भनिन्छ? फुपू भनिन्छ। के भनिन्छ अरे? फुपू। त्यस्तै दिदीबहिनीका छोराछोरीलाई के भनिन्छ? दिदीबहिनीका छोराछोरीलाई भान्जा भान्जी भनिन्छ। के भनिन्छ अरे? भान्जा भान्जी है, दिदीबहिनीका छोराछोरीलाई। अर्को हेरौँ, फुपूका श्रीमानलाई के भनिन्छ? फुपूका श्रीमानलाई फुप्पाजु भनिन्छ। तर अब हाम्रोमा चाहिँ भिनाजु भन्ने चलन छ हैन, तर फुपूका श्रीमानलाई खासमा फुप्पाजु भनिन्छ। ल, आमाको भाइ, आमाको भाइलाई के भनिन्छ? आमाको भाइलाई मामा भनिन्छ। आमाको दाइलाई पनि मामा, आमाको भाइलाई पनि मामा। त्यस्तै आमाकी बहिनीलाई के भनिन्छ? आमाकी बहिनीलाई सानीमा भनिन्छ। के भनिन्छ अरे? सानीमा, सानी आमा, सानीमा है। अब हामी त आन्टी भन्छौँ होइन, तर खासमा के भनिन्छ? सानीमा, सानीमा भन्नुपर्छ है। ल, अब जाउँ 3 नम्बरको अभ्यासमा। दिएको अनुच्छेद पढ्नुहोस् र उपयुक्त शब्द छानी वाक्य पुरा गर्नुहोस् अरे। ल, अब यो अनुच्छेद पढौँ, त्यसपछि यहाँ तल खाली ठाउँहरू छ, त्यो खाली ठाउँ हामीले भर्नु पर्यो है त। ल, हजुरआमा भन्नुहुन्छ, हाम्रा पालामा भएभरका गहना लगाएर मेला पर्व जाने चलन थियो। शिरमा शिरबन्दी लगाइन्थ्यो, कानमा मारवाडी र नाकमा बुलाकी लगाइन्थ्यो, गुन्यु चोली लगाएर पटुकी बाँधिन्थ्यो, घाँटीमा नौगेडी लगाइन्थ्यो, हातमा चुरा र बाला लगाएर नाचिन्थ्यो। अहिले जमाना फेरिएको छ, पहिलेका गहना लगाउने चलन कम हुँदै गएको छ भनेर यसरी हजुरआमाले भन्नुभएको रहेछ है त। ल, अब यहाँ क नम्बरमा हेरौँ के छ। नाकमा ड्यास लगाइन्छ। त नाकमा के लगाइन्छ? फुली कि ढुङ्ग्री? नाकमा फुली लगाइन्छ है। के लगाइन्छ? फुली लगाइन्छ। ढुङ्ग्री भनेको कानमा लगाउने हो है। ल, आफ्नो मम्मीलाई एकचोटि सोध्नु त नाकमा के लगाइन्छ भनेर। त्यस्तै कानमा के लगाइन्छ? कानमा लगाउनेलाई के भनिन्छ? नत्थी लगाइन्छ कि झुम्का लगाइन्छ? कानमा झुम्का लगाइन्छ है। नत्थी भनेको नाकमा लगाउने हो। फुली, नत्थी हैन, बुलाकी भनेको नाकमा लगाउने हो है। ल, भनेपछि कानमा झुम्का लगाइन्छ यसरी। अर्को जाउँ, घाँटीमा के लगाइन्छ? तिलहरी कि औँठी? तिलहरी लगाइन्छ। तिजमा तपाईहरुले आफ्नो मम्मीहरूले चाहिँ यो तिलहरी लाएर नाचेको देख्नुभएको छ होला नि हैन? हो, त्यो घाँटीमा लगाइने हो है तिलहरी। औँठी त होइन, औँठी त हातमा लगाइने हो, औँलामा लगाइने हो हैन। ल, अर्को जाउँ, नाडीमा ड्यास लगाइन्छ। नाडीमा के लगाइन्छ? नाडी भनेको चाहिँ हातमा भनेको है। के लगाइन्छ? बाला लगाइन्छ। पाउजु त खुट्टामा पो लगाइन्छ त हैन। ल, अर्को जाउँ, औलामा ड्यास लगाइन्छ। औलामा के लगाइन्छ? सिक्री कि औँठी? औँठी लगाइन्छ। सिक्री त घाँटीमा लगाइन्छ हैन। ल, त्यस्तै खुट्टामा ड्यास लगाइन्छ। खुट्टामा के लगाइन्छ? पाउजु कि मारवाडी लगाइन्छ? पाउजु लगाइन्छ है। मारवाडी भनेको कानमा लगाइन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ, 4 नम्बरको अभ्यास हेरौँ। तल दिएका बाजाका चित्र हेरी नाम लेख्नुहोस् भनेको छ। अब यो बाजाहरूको चाहिँ यहाँ चित्र हामीलाई देखाइएको छ। अब यिनीहरूको चाहिँ नाम हामीले लेख्नु पर्यो है त। ल हेर्नुहोस्, तपाईहरुलाई म सबैभन्दा सजिलो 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 भन्छु है त। ल, यो के हो? यो त सबलाई थाहा छ, थाहा छ कि थाहा छैन? के हो यो? त बाँसुरी हो हैन? हो, कृष्ण भगवानले बनाउनुहुन्छ नि बाँसुरी। ल, यो त बाँसुरी, यो सबैलाई थाहा छ। त्यस्तै यो के हो? यो पनि सबैलाई थाहा छ है। ताङ दिना दिङ ताङ, के हो यो? मादल है, यो हो मादल। त्यस्तै यो के हो? यसलाई के भनिन्छ? यसलाई के भन्छन् त? यसलाई भन्छन् दमाहा। के भन्छन् अरे? दमाहा। ल, त्यस्तै यो के हो? यो तपाईले कीर्तनहरूमा भजनहरूमा यो बजाएको देख्नुभएको छ नि, यसलाई के भनिन्छ? यसलाई भनिन्छ झ्याम्टा। के भनिन्छ? झ्याम्टा है, झ्याम्टा। ल, त्यस्तै गरिकन अर्को हेरौँ, यसलाई के भनिन्छ? यो के हो? यो भनेको चाहिँ ढोलक हो है, ढोलक, ढोलक। ल, त्यस्तै यसलाई के भनिन्छ? यो हो ट्याम्पो। के हो अरे? ट्याम्पो है, यसलाई ट्याम्पो भनिन्छ। सबै बाजाहरू हुन् है। र अन्तिममा यो है, तपाईहरुले बिहेमा दुत्तुरुत्तु गरेर बजाएको सुन्नुहुन्छ नि, के हो त्यो? त्यो भनेको चाहिँ नरसिंहा हो। के हो? नरसिंह है। ल, यसलाई नरसिंहा भनिन्छ। यी सबै के हुन् त? वाद्यवादनका सामग्रीहरू हुन्, भनेको बजाउने सामानहरू हुन् है। ल, अब जाउँ 5 नम्बरको अभ्यासमा। तलका शब्द कुन कुन वर्गमा पर्दछन् समूहमा छलफल गरी तालिकामा भर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, पेसा जनाउने, नाता जनाउने, गहनाको नाम, बाजाको नाम। अब यो चाहिँ हामीले यहाँ भर्नु पर्यो है। ल हेरौँ, कृषक भनेको के हो? कृषक भनेको पेसा जनाउने हो, अकुपेसन है। पाउजु भनेको गहनाको नाम हो, पाउजु। मादल भनेको बाजाको नाम हो, मादल।
फुपू भनेको नाताको नाम हो, फुपू है, सम्बन्ध जनाउने, नाता जनाउने। मुरली भनेको बाजाको नाम हो, मुरली अथवा बाँसुरी भन्छन् है। फुली भनेको गहनाको नाम हो, नाकमा लगाइन्छ है फुली। अर्को वकिल, वकिल भनेको पेसा जनाउने वकिल। सानीमा भनेको आमाकी बहिनी, नाता जनाउने है सानीमा। नौगेडी, नौगेडी भनेको गहनाको नाम हो है, नौगेडी। त्यस्तै शिक्षक, शिक्षक भनेको पेसा जनाउने, शिक्षक जसले विद्यालयमा पढाउनुहुन्छ उहाँलाई शिक्षक भनिन्छ हैन। काका भनेको नाताको नाम हो, हाम्रो बुवाको बाबुको चाहिँ भाइलाई काका भनिन्छ, अङ्कल भन्नुहुन्छ नि तपाईँ। त्यस्तै भिनाजु भनेको पनि नाताको सम्बन्ध हो है, दिदीको श्रीमानलाई भिनाजु भनिन्छ। सिकर्मी भनेको पेसा जनाउने, सिकर्मी डकर्मीहरू हुन्छन् नि हो। दमाहा भनेको बाजाको नाम हो, दमाहा। त्यस्तै बाँसुरी भनेको पनि बाजाकै नाम हो। र अन्तिममा मुन्द्री भनेको छ, यो भनेको चाहिँ कानमा लाउने मुन्द्री, मुन्द्रा भन्दैनन् हो त, मुन्द्री भनेको गहनाको नाम हो है त। ल, यसरी तपाईहरुले छुट्याएर थाहा पाउन सक्नुहुन्छ। अब यसरी नै अरू अरू गहनाको नामहरू, नाता जनाउने नामहरू, बाजाको नामहरू, पेसाको नामहरू तपाईहरुले थाहा पाउनु भयो होला है त। अब जाउँ 6 नम्बरको अभ्यासमा। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न शब्दहरू छन्, तिनीहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो। जस्तो यहाँ छ सहयोग भन्ने शब्द। अब हामीले के बनाउन सक्छौँ त भन्दा अबेरमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ अथवा अप्ठ्यारोमा परेको मानिसलाई सहयोग गर्नुपर्छ, यसरी वाक्य बनाउन सकियो हैन। ल, उपहार, मेरो जन्मदिनमा मामाले मलाई उपहार ल्याइदिनु भयो, यसरी वाक्य बनाउन सकियो है। छलफल, अब छलफलको के वाक्य बनाउन सकिन्छ भन्दा प्रश्नको उत्तर नआएपछि मैले साथीहरूसँग छलफल गरेँ, यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै सहभागी, हाम्रो विद्यालयमा भएको हाजिरी जवाफ प्रतियोगितामा म सहभागी भएँ, यसरी वाक्य बनाउन सकियो। प्रयास है, आफ्नो लक्ष्य पाउनका लागि निरन्तर प्रयास गर्नुपर्छ, यसरी वाक्य बनाउन सकिन्छ। ठिक छ। ल, अब मैले चाहिँ उदाहरणको लागि एक एकवटा वाक्य बनाएँ, तपाईहरुले पनि यस्तै अरू अरू वाक्यहरू चाहिँ आफ्नो बुवा आमालाई सोधेर, शिक्षकलाई सोधेर, साथीहरूसँग छलफल गरेर बनाउन सक्नुहुन्छ है त। अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा है। 1 नम्बरको अभ्यास के छ भने तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न शब्दहरू छन्, तिनीहरूको शुद्धसँग उच्चारण गर्नु पर्यो, प्रोनाउन्सिएसन गर्नु पर्यो। ल हेरौँ, पहिलो शब्द छ पछ्यौरी। के अरे? पछ्यौरी। अर्को जाउँ पत्र पत्रिका, पत्र पत्रिका। अर्को उद्धार, उद्धार है। अर्को शब्द विश्वास, विश्वास। त्यस्तै अर्को शब्द एक्कासी, एक्कासी। अर्को शब्दमा जाउँ प्रधानाध्यापक, प्रधानाध्यापक। ल, अर्को शब्दमा जाउँ अप्ठ्यारो, अप्ठ्यारो। र अन्तिम शब्द यतिन्जेल, यतिन्जेल है। ल, अब 2 नम्बरको अभ्यासमा जाउँ भाइ बहिनीहरू। साथी पाठको पहिलो अनुच्छेद जस्ताको त्यस्तै सार्नुहोस् भनेको छ। अब हामीले यो साथी भन्ने पाठ त पढ्यौँ हो, यसको पहिलो अनुच्छेद फर्स्ट प्याराग्राफ चाहिँ तपाईहरुले जस्तो छ त्यस्तै अब सार्नु पर्यो। ठिक छ, आफ्नो कापीमा सारेर शिक्षकलाई देखाउनु होला है। ल, 3 नम्बरको अभ्यास हेरौँ। साथी पाठ पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। ल, अब यो पाठ चाहिँ तपाईहरुले पालै पालो आफ्नो कक्षामा आवाज निकालेर वाचन गर्नु पर्यो है, स्वर निकालेर पढ्नु पर्यो भनेको। ल, अब जाउँ 4 नम्बरको अभ्यासमा। साथी कथामा जम्मा कतिवटा अनुच्छेद रहेका छन् भनेको छ।
अब यो साथी भन्ने जुन कथा छ यसमा कतिवटा अनुच्छेद रहेछ हामीले गन्नुपर्छ है त। मैले गनेर राखिसकेको छु, ल म तपाईँलाई भन्छु है त। 20वटा अनुच्छेद छ। कतिवटा? 20वटा अनुच्छेदहरू छन् है। ल अब सबै अर्को प्रश्न हेरौँ के छ यहाँ। सबैभन्दा लामो अनुच्छेदमा कतिवटा वाक्य रहेका छन् भनेको छ। अब सबैभन्दा लामो अनुच्छेदमा कतिवटा वाक्य छ अब हामीले गन्नु पर्यो है त। ल तपाईँलाई म सबैभन्दा लामो अनुच्छेद देखाउँछु। सबैभन्दा लामो अनुच्छेद चाहिँ तेस्रो अनुच्छेद हो है। यहाँ तेस्रो अनुच्छेद हेरौँ। ल यो अनुच्छेद यहाँ पनि छ है। ल यो अब गनौँ कतिवटा वाक्य रहेछ है त। यहाँदेखि यहाँसम्म एउटा वाक्य, त्यसपछि दुईटा भयो, तिनवटा वाक्य, चारवटा वाक्य, त्यस्तै गरिकन यो पाँचवटा वाक्य, छवटा वाक्य, सातवटा वाक्य यहाँसम्म, त्यस्तै यहाँदेखि यहाँसम्म आठवटा वाक्य, नौवटा वाक्य, 10वटा वाक्य, 11वटा वाक्य। भनेपछि कतिवटा रहेछ वाक्य? 11वटा वाक्यहरू चाहिँ यहाँ रहेछन् है। त्यसो भए तपाईँहरूले लेख्नु पर्यो सबैभन्दा लामो अनुच्छेदमा 11वटा वाक्यहरू छन् भनेर। ल 11 वाक्य रहेछ सबैभन्दा लामो वाक्य, सबैभन्दा लामो अनुच्छेदमा है त। अब अर्को प्रश्नमा जाउँ। साथी पाठको तलको अनुच्छेद मनमा नै पढ्नुहोस् र उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद हामी पढौँ अनि यहाँ प्रश्नहरू छन्, ती प्रश्नको हामीले उत्तर लेख्नुपर्नेछ है त। ल हेरौँ। एकछिन सोचेर प्रधानाध्यापकले भन्नुभयो, छोराछोरीको गल्तीमा झुटो बोलेर छोपिदिनु आमा बुवाको अर्को ठुलो कमजोरी हो। हामीले विद्यार्थीको भविष्य बनाउन पुरा जीवन दिएका हुन्छौँ, त्यसैले हामीसँग लुकाउने कोसिस गर्नु हुँदैन। कुनै समस्या परे शिक्षक र अभिभावक मिलेर सुल्झाउनु पर्छ भनेर यहाँ प्रधानाध्यापकले भनेको अनुच्छेद चाहिँ दिएको छ है त। अब जाउँ यहाँ क नम्बरमा प्रश्न छ, प्रधानाध्यापकले के भन्नुभयो भनेर भनेको छ। प्रधानाध्यापकले के भन्नुभयो भन्दा छोराछोरीको गल्ती लुकाउन आमा बुवाले झुट बोल्नु हुँदैन भनेर भन्नुभयो है। ल अर्को जाउँ। कसले विद्यार्थीको भविष्य बनाउन पुरै जीवन दिएको हुन्छ? शिक्षकहरूले विद्यार्थीको भविष्य बनाउन पुरै जीवन दिएको हुन्छ है, शिक्षकले है। अर्को जाउँ। कुनै समस्या परे विद्यार्थीले के गर्नुपर्छ? कुनै समस्या परे विद्यार्थीले शिक्षक र अभिभावकलाई सुनाउनु पर्छ है, र शिक्षक र अभिभावकले मिलेर सुल्झाइदिनुहुन्छ हैन त। त्यही भएर कुनै समस्या परे विद्यार्थीले शिक्षक र अभिभावकलाई सुनाउनु पर्छ। ल अब जाउँ 6 नम्बरको अभ्यासमा। तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले के गर्नु पर्यो त? उत्तर लेख्नु पर्यो। ल हेरौँ। आमालाई किन खाना खान मन लागेन भनेर यहाँ हामीलाई प्रश्न छ है। आमालाई किन खाना खान मन लागेन? छोरी कहाँ गएकी हो भन्ने चिन्ताले आमालाई खाना खान मन लागेन। यसरी तपाईहरुले उत्तर लेख्नुहोला है। अर्को जाउँ प्रश्नमा। शिल्पाले सामान किन लगेकी रहेछन् भनेर भनेको छ। शिल्पाले सामान किन लगेकी रहेछन्? आफ्नी साथीलाई सामान दिनको लागि उनले सामान लगेकी रहेछन् हैन। आफ्नी साथीलाई दिनको लागि शिल्पाले सामान लगेकी रहेछन्। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल अर्को प्रश्नमा जाउँ। छोरी आउन ढिला हुँदा आमाका मनमा कस्ता कुरा खेले भनेर भनेको छ। अब छोरी आउन ढिलो हुँदा आमाको मनमा कस्तो कुरा खेले? छोरी आउन ढिलो हुँदा आमाका मनमा कोही अपरिचित मान्छेले पो ललाई फकाइ गरेर लगे भन्ने कुराहरू चाहिँ खेले है। छोरी आउन ढिला हुँदा आमाको मनमा छोरीलाई कसैले कोही अपरिचित मान्छेले ललाई फकाइ गरेर बेच्न पो लगे कि भन्ने कुरा जस्ता कुरा चाहिँ मनमा खेले। तपाईँहरूले यसरी लेख्नु होला है त। ल, अर्को जाउँ। हामीले कसरी असल साथी बनाउन सक्छौँ भनेर भनेको छ है। अब हामीले कसरी असल साथी बनाउन सक्छौँ भन्दा अप्ठ्यारो परेको बेलामा सहयोग गरेर, उनीहरूको कुरा सुनेर, उनीहरूलाई जानेको कुरा सिकाएर, हैन, अनुशासनमा बसेर, उनीहरूको अवस्थालाई, शारीरिक र आर्थिक अवस्थालाई हेरेर नअच्याई, झुटो नबोली असल साथी बनाउन सक्छौँ है। के अरे, हामीले असल साथी कसरी बनाउन सक्छौँ भन्दा अप्ठ्यारो परेको बेलामा सहयोग गरेर, कुरा सुनेर, त्यस्तै गरिकन आफूले जानेको कुरा सिकाएर, अनि उनीहरूको शारीरिक र आर्थिक अवस्थालाई हेरेर नअच्याई, झुटो नबोली असल साथी बनाउन सक्छौँ है। ल, अब अर्को जाउँ 7 नम्बरको अभ्यासमा। साथी पाठका आधारमा तलका घटनाको क्रम मिलाउनुहोस् भनेको छ। अब यो पाठ त हामीले पढ्यौँ, अब कुन घटना चाहिँ फर्स्टमा भयो, कुन घटना सेकेन्डमा भयो, हामीले मिलाउनु पर्यो है त। ल, पहिलो घटना के होला? पहिलोमा यसरी यो भयो है त, छोरी घर आउन अलि ढिलो हुने कुरा हजुरआमाबाट आमाले थाहा पाउनु। त्यसपछि 2 नम्बरमा के भयो? हजुरआमाले सोधेपछि कार्यक्रममा जाने भनेर नातिनीले ढाँटिन्, हैन। त्यसपछि 3 नम्बरमा के होला? 3 नम्बरमा चाहिँ छोरीले कुनै सूचना नदिएकामा आमाको मनमा धेरै कुरा खेले, हैन। अनि 4 नम्बरमा आमाको मनमा चिन्ता परेकै बेला विद्यालयबाट फोन आयो। 5 नम्बरमा विद्यालयमा छोरी भएको थाहा पाएपछि आमा तुरुन्तै विद्यालय पुग्नुभयो। र 6 नम्बरमा के भयो त? साथीलाई चक्लेट लुगा दिन लाग्दा शिक्षकले थाहा पाउनुभयो। 7 नम्बरमा शिल्पाले गल्ती भएको महसुस गरिन्। त्यस्तै 8 नम्बरमा सहयोग र राम्रो व्यवहारले सबै असल साथी बन्ने कुरा शिक्षकले बताउनुभयो। अनि 9 नम्बरमा प्रधानाध्यापकले आमा र छोरी दुवैलाई सम्झाउनुभयो। यसरी तपाईँहरूले क्रम मिलाएर लेख्न सक्नुहुन्छ है त। ल, अब जाउँ 8 नम्बरको अभ्यासमा। साथी पाठबाट कुनै 4वटा प्रश्न तयार पार्नुहोस् र तिनको उत्तर साथीलाई सोध्नुहोस् अरे। ल, अब साथी भन्ने जुन कथा हामीले पढ्यौँ यसबाट 4वटा प्रश्नहरू, क्वेसनहरू चाहिँ हामीले तयार पार्नु पर्यो, रेडी गर्नु पर्यो, अनि त्यस प्रश्नको उत्तर चाहिँ साथीलाई सोध्नु पर्यो है त। ल हेरौँ, पाठबाट प्रश्न बनाऊँ है त। ल, अब पहिलो प्रश्न के हुन सक्छ भन्दाखेरि शिल्पाले हजुरआमालाई के भनिन् भनेर यसरी हामीले वाक्य बनाउन सकिन्छ है। शिल्पाले हजुरआमालाई विद्यालयबाट आज बाहिर लाँदैछन् रे भनेर भनिन्, यसरी है। के अरे, शिल्पाले हजुरआमालाई के भनिन्, पहिलो प्रश्न है। त्यस्तै गरिकन अब अर्को प्रश्न के बनाउन सकिन्छ भन्दा शिल्पाका बुवा कहाँ हुनुहुन्छ भनेर हामीले प्रश्न बनाउन सक्छौँ। शिल्पाका बुवा कामको सिलसिलामा घर बाहिर हुनुहुन्छ, हैन। यसरी दोस्रो प्रश्न भयो। त्यस्तै गरिकन अरू पनि प्रश्नहरू हामी बनाऊँ है त। शिल्पाकी आमा कहाँ गएकी थिइन्? शिल्पाकी आमा उज्यालो हुन साथ काममा गएकी थिइन्, हैन। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न के बनाउन सकिन्छ भन्दा विद्यालयबाट फोनमा के आवाज आयो? विद्यालयबाट फोनमा तपाईँको छोरीबारे कुरा गर्नुपर्ने छ भनेर आवाज आयो। हो, यसरी प्रश्न बनाएर उत्तर पनि तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ। आफूले बनाएको प्रश्नको उत्तर साथीलाई सोध्नुहोला, साथीलाई पनि यसरी नै तपाईँहरू प्रश्न बनाउन भन्नुहोस् र साथीले बनाएको प्रश्नको उत्तर चाहिँ तपाईँहरूले दिनु पर्यो है। ल, अब जाउँ अर्को अभ्यासमा। 9 नम्बरको अभ्यास हेरौँ।
साथी पाठकी पात्र शिल्पाका बारेमा 5 वाक्य लेख्नुहोस् अरे। अब साथी भन्ने जुन हामीले पाठ पढ्यौँ यसमा शिल्पा भन्ने एउटा पात्र छिन् हैन, हो तिनको बारेमा 5 वाक्य अब हामीले लेख्नु पर्यो। त के लेख्न सकिन्छ भन्दा शिल्पाले घरमा नभनिकन चाहिँ घरबाट सामान लिएर बाहिर गइन् हैन, अनि उनलाई साथी बनाउन निकै मन लागेको रहेछ। शिल्पाका कोही पनि साथीहरू रहेनछन्। सानीमाले साथीहरूलाई उपहार ल्याइदिएको देखेर शिल्पाले पनि आफ्नी साथीलाई विभिन्न उपहारहरू लगिदिएकी रहेछन् हैन। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ साथी मित्र के अरे साथी त कुनै पनि स्वार्थले बनिँदैनन् भन्ने कुरा शिल्पाले बुझ्नु हैन, यो शिल्पाले अन्तिममा बुझिन् भनेर यसरी तपाईहरुले 5वटा वाक्यमा चाहिँ शिल्पाको बारेमा लेख्न सक्नुहुन्छ है। ल अर्कोमा जाउँ। साथी पाठको सन्देश एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ। अब साथी पाठको सन्देश के हो भने साथीहरूलाई कोही पनि व्यक्तिलाई साथी बनाउनु छ भने उनीहरूलाई सामान दिएर साथी बनाउने होइन। कुनै पनि व्यक्तिलाई तपाईहरुले यदि अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुभयो, उनीहरूको कुरा सुनिदिनु भयो, उनीहरूसँग राम्ररी कुरा गर्नुभयो, नआएको कुराहरू सिकाउनु भयो, उनीहरूलाई हेप्नु भएन भने ती मानिसहरू आफै साथी बन्छन् भन्ने सन्देश हामीले यो पाठबाट पायौँ। त्यस्तै अर्को शिक्षा के पायो भने हामीले कहिले पनि आफ्नो आमा बुवाहरूसँग झुट बोल्नु हुँदैन। त्यसरी झुट बोल्दाखेरि आमा बुवालाई पनि एकदमै दुःख हुन्छ, पीडा हुन्छ भन्ने शिक्षा पनि पायौँ। त्यस्तै अर्को के शिक्षा पायौँ भने आमा बुवाले आफ्नो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन् भनेर जानकारी राख्नुपर्छ, उनीहरूको लागि समय निकाल्नुपर्छ, उनीहरूसँग चाहिँ साथी जस्तै बनेर बोल्नुपर्छ भन्ने शिक्षा पनि हामीले पायौँ है। ल अब अर्को 11 नम्बरको अभ्यासमा जाउँ। तपाईँका राम्रा बानी 5 वाक्यमा लेख्नुहोस् भनेको छ। तपाईँको के कस्ता राम्रा बानीहरू छन्? तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ कहिले झुटो बोल्नुहुन्न, तपाईँ जहिले पनि समय समयमा पढ्नुहुन्छ कि होइन, तपाईँले शिक्षकले दिनुभएको गृह कार्य जहिले गर्नुहुन्छ कि, हो यस्ता के कस्ता बानीहरू छन्? तपाईँहरूले चाहिँ आफ्नो राम्रो बानी 5वटा वाक्यमा लेख्नु पर्यो है त। अब यो तपाईँको बानी त तपाईँलाई नै थाहा हुन्छ है। ल अर्को अभ्यासमा जाउँ। तलको चित्रको आधारमा कथा भन्नुहोस् अरे। ल यो चित्रको आधारमा हामी कथा भनौँ है त। एकादेशमा एउटा ठुलो पोखरी थियो हैन, र त्यो ठाउँमा निकै गर्मीको मौसम थियो। गर्मीमा घाम एकदमै धेरै चर्को भएकाले पोखरीको पानी बाफ बनेर उड्दै आकाशमा गएको थियो। आकाशमा गइसकेपछि त्यो पानी बादल बन्यो र त्यो बादल चिसिएपछि वर्षायाममा एकदमै ठुलो पानी पर्यो। त्यसरी ठुलो पानी पर्नका कारणले गर्दाखेरि विभिन्न खोला नालाहरू पनि बने। पहाडबाट अग्लो भागबाट खोलाहरू बग्दै आएर फेरि त्यो पानी पोखरीमै आइपुगे भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ, के अरे कथा लेख्न सक्नुहुन्छ है। ल अब 13 नम्बरको अभ्यासमा जाउँ। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशनअनुसार गर्नुहोस् अरे। अब यो सन्दर्भ पढौँ अनि तल के निर्देशन दिएको छ त्यो अनुसार हामीले काम गर्नु पर्यो। ल हेरौँ। हामी हिजो वनभोज गयौँ। विद्यालयबाट बिहान 7 बजे बस चढ्यौँ। सबैजना रमाइलो गर्ने विचारमा थियौँ। बसभित्र गीत गाउन र नाच्न चाहन्थ्यौँ। बसभित्र नवराज गुरु पनि हुनुहुन्थ्यो। गुरुका अगाडि कसैले केही बोल्न सकेका थिएनौँ। सबै चुपचाप बसेका थियौँ। म अलि बढी नै उत्सुक थिएँ। मैले नम्र भएर नवराज गुरुसँग सोधेँ, गुरु आज हामी अन्ताक्षरी खेल्छौँ नि? मेरा कुरा सुनेर गुरु मुसुक्क हाँस्नुभयो। उहाँले भन्नुभयो, अघि नै सुरु गर्नुपर्ने, यति बेलासम्म किन चुप लागेर बसेको त? उहाँको कुरा सुनेर हामी सबै खुसी भयौँ। कसैले हुर्रे भन्यो, कसैले आहा भन्यो, कोही उफ्रेर नाच्न थाल्यौँ, कसैले गीत गाउन सुरु गर्यो। मलाई लाग्यो हत्तेरिका, अघि नै भन्नुपर्ने रहेछ। हामी सबैले खुब रमाइलो गर्यौँ। शान्ति अलि लजालु स्वभावकी थिइन्। उनलाई शिक्षकको अगाडि गीत गाउन र नाच्न मन लाग्यो। सबैले कर गरेपछि उनी पनि नाचिन्। अचानक बसले ब्रेक लगायो। हामी सबैजना हुत्तियौँ। सबैले एकै स्वरमा चिच्यायौँ, आम्मै के भयो? सबैको मनमा डर र त्रास उत्पन्न भयो। हामी सबै बसबाट ओर्लियौँ। अगाडि बाटो बिग्रिएको रहेछ। हामीलाई दिक्क लाग्यो। केही बेरमै बाटो बन्यो। हामीहरू वनभोज खाने ठाउँमा पुग्यौँ भनेर यसरी एउटा यहाँ अनुच्छेद अथवा भनौँ सन्दर्भ एउटा दिएको रहेछ, हैन? अब यहाँ हामीलाई के निर्देशन दिएको छ भने माथिको घटना जस्तै तपाईँले अनुभव गरेको कुनै डरलाग्दो वा रमाइलो घटना हाउभाउसहित कक्षामा सुनाउनुहोस् भनेको छ। अब तपाईँले आफ्नो जिन्दगीमा, हैन, अहिलेसम्मको उमेरमा विभिन्न अनुभवहरू त गर्नुभयो होला, हैन? कुनै डरलाग्दो अनुभव थियो होला, कुनै एकदम रमाइलो आहावाला चाहिँ अनुभवहरू गर्नुभएको होला। हो, त्यस्ता अनुभव भएको जुन घटनाहरू छ त्यो चाहिँ आफ्नो हाउभाउसहित कक्षामा चाहिँ सुनाउनु होला, शिक्षकहरूलाई, आफ्नो साथीहरूलाई सुनाउनु होला, है त। ल, अब जाउँ हाम्रो यस अन्तिम पाठको भाषिक संरचना र वर्णविन्यास भनेको व्याकरणको अभ्यासमा। के को अभ्यासमा? व्याकरणको अभ्यासमा। ल हेरौँ, 1 नम्बरमा के छ त प्रश्न? तालिकामा दिएका वाक्य पढ्नुहोस् र कक्षामा छलफल गर्नुहोस् भनेको छ। ल यो वाक्य पढौँ है त। यहाँ निम्न आधार, मध्यम आधार र उच्च आधार भनेको छ। हेरौँ है, निम्न आधारमा हामी पढ्दैछौँ, त पाठ पढ्छस्, हैन? मध्यम आधारमा तिमी पाठ पढ्छौ, उच्च आधारमा तपाईँ पाठ पढ्नुहुन्छ। त्यस्तै निम्न आधारमा उसले कथा सुनी, मध्यम आधारमा उनले कथा सुनिन्, उच्च आधारमा उहाँले कथा सुन्नुभयो। त्यस्तै निम्न आधारमा त्यो गीत गाउँछ, मध्यम आधारमा तिनी गीत गाउँछन्, उच्च आधारमा उहाँ गीत गाउनुहुन्छ। भनेपछि हामीले यहाँ के थाहा पायौँ? निम्न आधारमा त, त्यो, हैन, उसले, यसरी यस्ता चाहिँ सर्वनामहरूको प्रयोग हुँदो रहेछ, हैन? मध्यम आधारमा तिमी, उनले, तिनी, हो यस्ता सर्वनामको प्रयोग हुँदो रहेछ। उच्च आधारमा तपाईँ, उहाँ जस्ता चाहिँ सर्वनामहरू प्रयोग हुँदा रहेछन्, हैन? त पाठ पढ्छस्, उसले कथा सुनी, त्यो गीत गाउँछ, यो भनेको एकदम निम्न आधार। आदर है, आदर भनेको जुन हामी रेस्पेक्ट गर्छौँ नि, हो त्यो चाहिँ एकदम कम भनेको निम्न आधार। मध्यम आधार भनेको चाहिँ एकदम ठिक्कको रेस्पेक्ट, उच्च आधार भनेको चाहिँ एकदम हाई रेस्पेक्ट है। ल, अब यहाँ अभ्यास पनि छ, त्यसकै अभ्यास छ। ल हेरौँ, तलका वाक्यलाई शिक्षकको सहायता लिई परिवर्तन गर्नुहोस् अरे। अब यहाँ वाक्य छ, यो वाक्यलाई परिवर्तन गरौँ। जस्तो यहाँ हेरौँ है, त खाना पकाउँछस्, तिमी खाना पकाउँछौ, तपाईँ खाना पकाउनुहुन्छ। अब यहाँ त तरकारी किन्छेस् छ, के छ? त तरकारी किन्छेस्। अब के हुन्छ? तिमी तरकारी किन्छौ है, तिमी तरकारी किन्छौ, यसरी। त्यस्तै तपाईँ तरकारी किन्नुहुन्छ, हैन? तपाईँ तरकारी किन्नुहुन्छ, यसरी। ल, कति सजिलो छ है। अर्कोमा हेरौँ, तैँले कथा लेखिस्। अब के हुन्छ? तिमीले कथा लेख्यौ, तिमीले कथा लेख्यौ। तपाईँले कथा लेख्नुभयो उच्च आधारमा, तपाईँले कथा लेख्नुभयो, हैन? ल, अर्कोमा जाउँ। ऊ हामीलाई बोलाउँछ है, ऊ हामीलाई बोलाउँछ। अब यहाँ मध्यम आधारमा के हुन्छ? उनी हामीलाई बोलाउँछन्, उनी हामीलाई बोलाउँछन्। त्यस्तै उहाँले हामीलाई बोलाउनुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्छ, हैन?
र अन्तिम वाक्य के छ हेरौँ। ऊ बिदाका दिन घुम्न गयो, निम्न आधारमा है। भनेपछि मध्यम आधारमा के हुन्छ? उनी बिदाका दिन घुम्न गए। के अरे? उनी बिदाका दिन, उनी बिदाका दिन घुम्न गए। त्यस्तै उच्च आधारमा उहाँ बिदाको दिन घुम्न जानुभयो। उहाँ बिदाका दिन घुम्न जानुभयो। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। ठिक छ? ल, अब जाउँ अर्को अभ्यास, 3 नम्बरको अभ्यास, अन्तिम अभ्यास है हाम्रो व्याकरणको। साथी पाठका आधारमा तलका वाक्य तल दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस् अरे। अब साथी पाठको आधारमा चाहिँ यो अनुच्छेद शुद्ध गरी हामीले लेख्नु पर्यो है त। ल हेर्नुहोस्, म उज्यालो हुन साथ काममा गएकी थिएँ, त्यसैले भोक निकै लागेको थियो, खाना खान भान्सातिर पसे भनेर भनेको छ। अब यहाँ कहाँ कहाँ गल्ती छ त त्यो हामीले हेर्नु पर्यो अनि शुद्ध गरेर लेख्नु पर्यो है। ल, अब कहाँ गल्ती छ त यहाँ भन्दा हेर्नुहोस् है त, कहाँ गल्ती छ। यहाँ भान्सातिर भनेको यो जोडिन्छ, के हुन्छ? यो एकै ठाउँमा हुन्छ, यो जोडिन्छ है। यहाँ यसरी भान्सातिर भनेर यसरी जोड्नु पर्यो है। एउटा गल्ती यहाँ छ। त्यस्तै अर्को गल्ती कहाँ छ? यहाँ पूर्णविराम छ है। खान रुचि भएन, यहाँ पूर्णविराम दिनु पर्यो। हो, यही दुईटा चाहिँ यहाँ के छ त? गल्ती छ। अरू सबै के छ? ठिक छ। ल, तपाईहरुले यो पाठमा हेर्न सक्नुहुन्छ है। र यो सँगसँगै हाम्रो यो पाठको पनि शब्द भण्डार, बोध अभिव्यक्ति, व्याकरणको अभ्यास सबै सकिसकेको छ। र हाम्रो कक्षा 4 को पनि सबै च्याप्टरहरूको हामीले हैन बोध अभिव्यक्ति, शब्द भण्डार, त्यस्तै व्याकरणको अभ्यासहरू सबै गरिसकेका छौँ। र तपाईहरुलाई यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिएर भन्नुहोला। र तपाईहरुलाई यदि केही कुरा आएको छैन, केही कुरा बुझ्नु भएको छैन, केही कुरा सोध्न मन लागिरहेको छ, समस्या आइपरेको छ अथवा कुनै क्लासको कुनै विषयको भिडियो चाहिएको छ भने यो नम्बर 9849595895 हो। यो नम्बर चाहिँ तपाईहरुले एकदम मोबाइलमा सेभ गरेर राख्नु है, नेपाल अनलाइन स्कुल भनेर, किनकि तपाईहरु जुन कक्षामा पुगे पनि यो नम्बर तपाईहरुलाई चाहिन्छ। तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो, जस्तो कक्षा 4 को नेपालीको भिडियो चाहियो भने सर मलाई कक्षा 4 को नेपालीको भिडियो पठाइदिनुस् भनेर यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ है। सर मलाई कक्षा 4 को इङ्ग्लिसको भिडियो पठाइदिनुस् भनेर पनि यसरी म्यासेज गर्न सक्नुहुन्छ। अनि हामीसँग भएका सबै भिडियोहरू हामी तपाईहरुलाई पठाइदिन्छौँ। त्यो भिडियोहरू तपाईले राम्ररी अध्ययन गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा धेरै भिडियोहरू हालेका छौँ है। त ती भिडियोहरू हेर्नको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, टिकटकमा गएर, भाइबरमा गएर, इन्स्टाग्राममा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने त्यहाँ भिडियोहरू आउँछ। त्यो भिडियोहरू राम्ररी हेर्नुहोला। र हामीले अहिले हरेक क्लासको हरेक विषयहरूको चाहिँ अनलाइन क्लास पनि सुरु गरेका छौँ, सञ्चालन गरेका छौँ। त्यो क्लास लिनको लागि पनि हाम्रो यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा चाहिँ म्यासेज गर्नुहोला। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न खोज्ने विद्यार्थीहरूको समक्ष चाहिँ पुर्याइदिनु होला। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गर्नुहोला भनेर अनुरोध गर्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद छ है त।